भएकोले बच्चालाई चाहिँ आमा बाउले नै बिगारिरहेको हो बानी हो। जे मन लाग्छ त्यही फ्यासन, जे भन्यो त्यही उहाँहरूलाई चाहिँ अब उपलब्ध हुन्छ होइन। अब पेरेन्ट्सले पनि अब कुनै चिज दिँदा पनि सिँगै, अब एक्लै मात्रै छ, सिँगै ल्याएर दिनुहुन्छ, सिँगै अब मन परी खाने अनि मन नपरे फाल्ने होइन, त्यस्तो गर्नु त्यस्तो हुन्छ। अब उसले अनि भनेको बेला भनेको चिज पाइरहेको भएपछि अनि पेरेन्ट्सले त्यस्तो गरिसकेपछि उहाँलाई चाहिँ जहाँ गए पनि पसल गए पनि चुजी हुन्छ, कुन लिने त बाबु, कुन चाहिँ लिने, चुजी हुन्छ, त्यही लिन खोज्छ, त्यही लिन। अनि जहिले पनि त्यो कुरालाई चाहिँ बच्चालाई दुई तिनचोटिसम्म त्यही सिस्टममा गयो भने ठक्कै माइन्डमा सेट हुन्छ। त्यसले अब पेरेन्ट्सहरूले भन्नु त हुन्छ स्कुलमा आउने बेलामा साह्रै दुःख दियो, बाटोमा आउँदा किन्ने किन्ने भनेर दुःख दियो, यो भनेको हजुरले नै बिगार्नु भएको बानी हो, बच्चा आफै स्वयंले बिगारेको बानी होइन, यो हजुरले बिगारेको हो भन्छु म। किनभने उहाँहरूले बाटोमा आउँदा चुजी के किन्ने त भनेर यसरी अब देखाएर किन्न लगाइसक्नुहुन्छ, किनेपछि त्यो बच्चाले भोलिपल्ट पनि त्यही पसलमा पुगेपछि उसले किन्न खोज्छ, भोलिपल्ट पनि किन्ने, तिनपल्टसम्म किनेपछि बच्चामा माइन्डमा सेट भयो, अब मैले चाहिँ त्यहीँ गएपछि भन्नुपर्छ, अरू ठाउँमा भन्दैन, त्यही पसलमा गएपछि किन्न खोज्छ। अब छैन आज बाबु पैसा छैन भन्दाखेरि कहाँ मान्छ उसले, अब दिनदिनै भइसकेको बानी है, अनि मलाई चाहिन्छ कि चाहिन्छ भने रुने कराउने अब झगडा गरी पनि किन्ने हुन्छ। अब त्यसलाई चाहिँ अब नियन्त्रण गर्न गाह्रो हुन्छ, त्यो बानी बिग्रिसक्यो नि, तिनपल्ट भइसक्यो बानी बिग्रिन्छ। अब त्यसलाई सुधार्नलाई चाहिँ फेरि धेरै गाह्रो हुन्छ, त्यसलाई सुधार्न फेरि त्यसलाई चाहिँ अब कन्ट्रोल गर्नलाई त्यसलाई भनेको नकिन्ने भने पनि रोए पनि नकिनिदिएर कन्ट्रोल गर्नलाई 3 दिनमा बानी बस्छ भए 7 दिन लाग्छ त्यसलाई कन्ट्रोल गर्नलाई। त्यो
त्यो काम गर्नु जेल पो पेरेन्ट्सले मोबाइल दिइसन्छ त, काम सकिसकेपछि त्यो मोबाइल फेरि खोज्न आइसकिन्छ बच्चासँग। त्यो आधारले त्यो बच्चाले एग्रेसिभ नेचरको हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा अब टिभीको कार्टुन पो अब आफूले काम गर्नु थियो र पो बच्चालाई भुलाएको हो त कार्टुन देखाएर। अब आफूले काम गर्न सकेपछि तिमी सुत, तिमी पढ अथवा तिमी केही गर भनेर एउटा फोर्स गर्छिन्छ बच्चाहरूलाई। त्यो बेलामा अनि बच्चा किन्छ रिसाउने झर्किने बानी हुन्छ। उसले आफूले चाहेको गरेको गर्न पाएको हुँदैन, आफूले जे चाहना गरेको छ त्यो गर्न पाएको हुँदैन। अब उफ्रिन्छ, कार्टुन हेरेपछि कार्टुन जस्तै उसले एक्सन गर्न थाल्छ, उफ्रिने, जम्प गर्ने। अब त्यस्तो खालको नेचर गरिसकेपछि फोहोर पार्ने, घरमा फोहोर पारिसकेपछि पेरेन्ट्सले गाली गरिन्छ, यो किन फोहोर पारेको, यो किन यस्तो उफ्रेको, जम्प किन गरेको, खुट्टा भाँचिन्छ, यस्तो हुन्छ भनिन्छ। किनभने उसलाई फ्रीसँगले हामीले केही पनि गर्न दिँदैनौँ। नदिइसकेपछि उसले चाहेको उसले गर्न सक्दैन। जब फादर मदर बिजी भएको बेलामा मोबाइल फालिदिने, त्योदेखि बाहेक त अब ऊ त के भयो त, एउटा जेलमा बसेको जस्तो फिल भयो नि बच्चालाई। त्यो जेलमा बसेको जस्तो फिल भएकोले गर्दाखेरि त्यो बच्चा चाहिँ रिसाउने, झर्किने त्यो हुन्छ जस्तो।
दर्शकवृन्द नमस्कार। नागरिक पोस्ट अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म रवि बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामी छौँ बीसी क्याप्स मन्टेश्वरी स्कुलको प्रधान अध्यापक भीमा महर्जन, त्यसै गरी बीसी क्याप्स मन्टेश्वरीकै संयोजक तुलसा ढुङ्गानासँग कार्यक्रम नागरिक आवाजमा मन्टेश्वरी स्कुल, मन्टेश्वरी शिक्षाको प्रभाव यसले नेपालमा कसरी पारिरहेको छ, मन्टेश्वरी शिक्षाको महत्त्वको सेरोफेरोमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। अध्यापक भीमा महर्जन महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार सर।
त्यसै गरी यस बीसी क्याप्स मन्टेश्वरी स्कुलको संयोजक तुलसा ढुङ्गाना महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
अध्यापक भीमा महर्जन महोदय, मन्टेश्वरी शिक्षा भनेको खास के हो?
मन्टेश्वरी शिक्षा भन्नुपर्दा अहिलेको जेनेरेसनलाई प्ले वे मेथडबाट पढाइने शिक्षालाई नै मन्टेश्वरी भनिन्छ।
प्लेवे मेथडबाट सिकाइने शिक्षालाई मन्टेश्वरी शिक्षा भनिन्छ भन्नुभयो भर्खरै भीमा महर्जन म्याडमले। यो वास्तवमा यो प्लेवे मेथड भनेको के हो तुलसा ढुङ्गाना म्याडम?
यो प्लेवे मेथड भनेको चाहिँ कुनै टपिक्समा अब त्यो टपिक्ससँग सम्बन्धित मेटेरियल्सहरू युज गर्ने, मेटेरियल्सहरू युज गरेर चाहिँ बच्चाहरूलाई सिकाइन्छ।
त्यसलाई नै प्लेवे मेथड भनिन्छ, जसले गर्दा बच्चाले चाहिँ मैले सिकिरहेको छु भन्ने फिल नभई मैले खेलिरहेको छु भन्ने फिल हुन्छ। त्यतिकैमा उसले खेल्दा खेल्दै बच्चाले लर्न गरिरहेको हुन्छ, त्यसलाई चाहिँ प्लेवे मेथड भनिन्छ। विथ मेटेरियल्स गेम खेलेको जस्तो फिल भएर सिकिन्छ, त्यो मेथडलाई नै प्लेवे मेथड भनिन्छ।
बिमा महर्जन, कस्ता किसिमका सामग्रीहरू प्रयोग हुन्छ मन्टेश्वरी शिक्षामा?
मन्टेश्वरी शिक्षामा थुप्रै किसिमको मटेरियल्सहरू प्रयोग गरिन्छ, सामग्री त अब हाम्रो त ल्याब रुम नै छ। अब एउटा कुरा भन्नुपर्दा मन्टेश्वरी मेटेरियल्सबाट पढाउने एउटा सानो
कस्ता किसिमका सामग्रीहरू प्रयोगमा आउँछ मन्टेश्वरी शिक्षामा?
मन्टेश्वरी शिक्षामा प्रयोग हुने सामग्री थुप्रै छन्, जस्तै कि बच्चाहरूलाई अब थ्रेडिङ एन्ड बिडिङको कुरा गरौँ, त्यसमा पनि सेपहरू विभिन्न प्रकारको rectangle, triangle, circle, half circle आदि इत्यादिका वुडन ब्लकहरूबाट उहाँहरूलाई थ्रेडिङ एन्ड बिडिङ सिकाइन्छ। त्यस एउटा थ्रेडिङ एन्ड बिडिङ सिकाउँदाखेरि बच्चाले उहाँहरूले प्ले गरिरहेको हुन्छ, जस्तै कि बच्चालाई गार्ल्यान्ड बनाउनुहोस् भनेर सिकाइन्छ हामीले। बच्चाले ओन्ली गार्ल्यान्ड बनाउने सिकिरहेको हुन्छ, तर उहाँको इन्डाइरेक्टली धेरै कुरा सिकिरहेको हुन्छ, ऊ प्ले गरिरहेको हुन्छ। उसले चाहिँ अब जस्तै कि थ्रेड र बिड्स त्यो प्वालमा पठाउँदा, होलमा पठाउँदा ऊ कन्सन्ट्रेसन हुन्छ, उसको I hand coordination हुन्छ। अनि थ्रेड समात्दा उसले पेन्सिल होल्ड गर्ने जस्तो गरेर थ्रेड समातिरहेको हुन्छ, त्यसले गर्दा पेन्सिल होल्ड गर्नु पनि सिकिन्छ।
म्याडम, के कस्तो किसिमको मन्टेश्वरी शिक्षामा सामग्रीहरू प्रयोग गर्दै ती बच्चाहरूलाई पठन पाठन गराउन, खेलाउन यहाँलाई धेरै मनपर्छ?
कस्तो कुनै टपिक्स अनुसार हजुरको मेटेरियल्सहरू, नेचुरल मेटेरियल्सहरू भनौँ, अब फ्रुट्सहरू भयो, भेजिटेबल्सहरू भयो भने नेचुरल फ्रुट्स नै, नेचुरल भेजिटेबल्स नै ल्याउने अनि गेम खेलाएको जस्तो गरेर, जस्तो अब सानो बेलामा हाम्रो जेनेरेसनमा जुन भाँडाकुटी भनिन्थ्यो त्यसरी नै त्यस्तै खेल्दै एउटा भाँडाकुटी खेलेको जस्तै बच्चालाई त्यो भाँडाकुटी खेल्दाखेरि एउटा फ्रेन्डली इन्भाइरोमेन्ट अनि होमली इन्भाइरोमेन्ट पनि क्रिएट हुन्छ। त्यसरी चाहिँ त्यस्तो इन्भाइरोमेन्टमा टिचिङ गर्दाखेरि चाहिँ मलाई एकदम आनन्द महसुस हुन्छ। त्यसरी पढाउँदाखेरि बच्चाहरूले पनि बुझेको मैले अहिलेसम्म मेरो एक्सपिरियन्समा चाहिँ त्यसरी पढाउँदाखेरि बच्चाहरूले पनि राम्रोसँग बुझेको जस्तो लागेको छ।
कस्ता किसिमका चुनौतीहरू स्कुलले फेस गर्दै आइरहेको छ मन्टेश्वरी शिक्षाको दौरानमा?
अब त्यस्तो चुनौतीहरू, धेरै चुनौतीहरू फेस गर्नुपर्ने हुन्छन्। यो जुन यो सानो भनिएको एरियाको कुरा गर्दा पनि थुप्रै मन्टेश्वरी खोलिएको छ। मन्टेश्वरी त खोलिएको छ, तर त्यहाँको सिस्टम कस्तो भनेर पेरेन्ट्सलाई त थाहा हुँदैन। कहीँ अब 2000देखि 10,000सम्म पनि फीहरू लिइरहेको हुन्छ, बीसौँ हजार पनि फी लिइरहेको हुन्छ सानो बच्चालाई। अब त्यहाँभित्र कस्तो सिस्टमले पढाइन्छ, मन्टेश्वरी त भनिरहेछ, तर त्यहाँ सिस्टम कसरी पढाइरहेछ, सस्तो ठाउँमा पनि त्यही पढाइरहेछ, महँगो ठाउँमा पनि त्यही पढिरहेछ हो होइन, पेरेन्ट्सलाई थाहा हुँदैन। जहाँ सस्तो छ त्यहाँ लगिरहेको हुन्छ। बच्चा कलेक्सन गर्ने चाहिँ अलि अब पेरेन्ट्सहरूले नबुझेर हो कि गाह्रो हुन्छ, चुनौती त धेरै हुन्छ।
के छ म्याडम, यो मन्टेश्वरी शिक्षा सस्तो हो कि महँगो हो कि, यसलाई के मान्ने हामीले?
यो चाहिँ सर सस्तो पनि नभनौँ, महँगो पनि नभनौँ, ठिक्क जस्तै एफोर्डेबल कस्टमै चलाइने गरिएको छ। जस्तो स्कुलको फेसिलिटिज अनुसार स्कुलले के कति मेटेरियल्सहरू युज गर्छ अथवा कस्तो इन्फ्रास्ट्रक्चर छ त्यो अनुसारको अलिकति फी कलेक्सन त गर्नै पर्ने हुन्छ। र त्यस्तो महँगो पनि नभनौँ, सस्तो पनि नभनौँ, एकदम ठिक्क एडजस्ट लोकालिटी हेरेर अफोर्डेबल कस्ट नै राखेको हुन्छ।
भन्दाखेरि चाहिँ सस्तै छ कि महँगो छ, के छ?
अब खासै हामीले महँगो लिएको होइन, क्वालिटी अनुसारको हामीले प्राइस लिएको छु, त्यस्तो महँगो पनि लिएको छैन। हाम्रो स्कुलमा चाहिँ बेसी प्राइस लिँदैन, हामीले क्वालिटी दिइरहेको छ, त्यही अनुसारको लिइरहेछौँ।
ती साना बाबु नानीहरूलाई पढाउन, लेखाउन, सिकाउन, खेलाउन, खुवाउनु पर्यो, बाथरुमका कुराहरू भयो, रेस्टरुमकै कुराहरू, कति सहज छ, कति चुनौतीपूर्ण छ? सहज छ?
ठुलो छ म्याडम?
अब सर, अहिले त अब हामीले लङ एक्सपिरियन्सबाट अलिक युज टु भइसकेको छ। बच्चाको साइकोलोजी बुझेर बच्चाले कुन बेलामा लङ टोयलेट, कुन बेलामा सर्ट टोयलेट गर्छ अथवा एक्सप्रेस गर्न सक्ने बच्चाले त गरि नै हाल्छ। यदि एक्सप्रेस गर्न नसक्ने बच्चाहरूको पनि उनीहरूको चाहिँ अब बडी मुभमेन्ट हेरेर हामीले सर्ट टोयलेट, लङ टोयलेट यसरी पठाउने गरेका छौँ होइन। त्यो अलिकति त्यसमा चाहिँ अब अलिकति चुनौती नै छ, जसले साइकोलोजी बुझ्दैन, जस्तो उनीहरूको बडी मुभमेन्ट बुझ्दैन, नबुझ्यो भने चाहिँ त्यति बेला चुनौतीपूर्णै हुन्छ। किनभने अब सरसफाइको पाटो हेर्दाखेरि अलिकति फोहोर देखिन्छ। अब उनीहरूलाई चाहिँ म्यानर पनि सिकाइन्छ, अब जस्तो कुन बेलामा लङ टोयलेट जाने, कुन बेलामा सर्ट टोयलेट जाने, त्यो बेलामा चाहिँ उनीहरूको बडी मुभमेन्ट अनुसार हामीले एक्सप्रेस गर्न नसकेको बच्चाहरूको नबुझ्दाखेरिमा फोहोर पनि हुन्छ क्लासरुमहरू। त्यो बेलामा अलिकति बुझेर गऱ्यो भने त ठिक छ, नबुझ्दाखेरि चाहिँ अलिकति त्यसमा चुनौती नै हुन्छ बच्चालाई। तर अहिलेको अवस्थामा चाहिँ अब हामीले बच्चाहरूको साइकोलोजी के कस्तो बच्चालाई कतिखेर के गराउने भन्ने कुरा चाहिँ पूर्ण रूपले बुझिसकेका छौँ र त्यही अनुसारले बच्चाको साइकोलोजी बुझेर, बच्चाको बडी मुभमेन्ट बुझेर, एक्सप्रेसन बुझेर नै हामीले उहाँहरूलाई त्यही किसिमको बिहेभियर गरिराखेको हुन्छ क्लासमा।
महर्जन महोदय, ती बच्चाहरूको मनको कुरा, मनोविज्ञान कसरी बुझ्न सक्छौँ हामीले?
अब बच्चाहरू यहाँ पढ्ने बच्चा भनेको 2 वर्षदेखि 6 वर्षसम्म, ठुलोले त अब बोल्न सकिहाल्छ, भन्न सकिहाल्छ, आफूलाई पढेको कुरा भन्न सक्छ। जुन सानो बच्चा सुरु सुरुमा ल्याउँदा उहाँहरूको मनोविज्ञान बुझ्न अलिक गाह्रो हुन्छ, किनकि उहाँहरूको फेसियल एक्सप्रेसनहरूले गरेर बुझ्नुपर्ने हुन्छ। किनकि उहाँहरू अब बोल्न सक्दैन राम्रोसँग, भन्न सकिँदैन, आफूलाई पढेको कुरा भन्न सक्दैन, उहाँहरूको एक्सप्रेसनबाट थाहा पाउनुपर्ने हुन्छ। तर हामीले चाहिँ अब एक्सपिरियन्सले गर्दा होला हामीले चाहिँ उहाँहरूको जस्तो जे उहाँहरूले गर्न खोजिरहेको, बोल्न भन्न खोजिरहेको त्यो चाहिँ हामी पक्कै बुझ्न सकिन्छ।
बच्चाहरूलाई घोकाउने, कण्ठ गराउने चलन हुन्छ हुँदैन मन्टेश्वरी शिक्षामा?
यो चाहिँ बिल्कुलै हुँदैन। बच्चालाई घोकाउने, पढाउने, गाली गर्ने त्यस्तो चाहिँ बिल्कुलै हुँदैन। यहाँ चाहिँ बच्चालाई प्र्याक्टिकल्ली लर्न गर्छ। जस्तै कि सपोज उहाँहरूलाई एउटा एप्पलको बारे सिकाउनु पऱ्यो भने उहाँ हामीले कसरी सिकाउँछौँ भने रियल एप्पल दियो, उहाँलाई फिल गरायो, कलर चिनायो, त्यसलाई काटेर टेस्ट गरायो। त्यसले गर्दा बच्चाले एप्पल भन्ने बित्तिकै, देख्ने बित्तिकै त्यो एप्पल हो भनेर थाहा पाउँछ, किनकि उसले फिल गर्न पायो, टेस्ट गर्न पायो, हेर्न पायो, कलर चिन्न पायो। त्यसले गर्दा प्र्याक्टिकल यसरी हामीले नलेज दिँदा बच्चाले बिर्सिँदैन, त्यस्तो हुँदैन।
व्यवहारिक शिक्षा हामी दिन्छौँ मन्टेश्वरी शिक्षामा, जीवनलाई जोडेर हामी शिक्षा दिइरहेका छौँ मन्टेश्वरी शिक्षामा, होइन त?
हजुर।
लर्निङ बाई डुइङ,
हजुर।
गरेर सिक्ने सिकाउने, यसको व्याख्या अझै पनि।
कस्तो लर्निङ बाई डुइङ, अब डेली एक्टिभिटिजहरू कतिपय अब सबै पेरेन्ट्सहरू आफ्नो आफ्नो काममा बिजी भइसकिन्छ। त्यो बिजी भएको कारणले गर्दाखेरि पनि सानो बच्चादेखि स्कुल पठाउनु पर्ने हुन्छ। खासै 2 to 6 इयर्सको बच्चाहरू भनेको एउटा खेल्ने उमेरको बच्चाहरू हो, तर पनि हामी बाध्य छौँ कि बच्चालाई स्कुल पठाउनुपर्छ, किनभने बिजी सबैजना पेरेन्ट्सहरू बिजी हुनु पर्यो, काम गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि बच्चाहरूलाई स्कुलमा राखेको हुन्छ। अनि त्यो चाहिँ कस्तो भने लर्निङ बाई डुइङ भनेको हामीले चाहिँ क्लासमा डेली एक्टिभिटिजहरू जस्तो खाने कसरी होइन, how to it भन्ने कुरा कसरी सिकाउने बच्चालाई, खान सिकेको हुँदैन बच्चालाई, पेरेन्ट्सले अब हतार हुन्छ, आफैले खुवाइदिने अनि पठाइदिने गरिसकेको हुन्छ, कसरी खाने भन्ने कुरा सिकेको हुँदैन। त्यो चाहिँ अब हामीले मेटेरियलबाट पनि सिकाउँछौँ अथवा खाने पनि डाइरेक्टै अब लन्च खाँदाखेरि भनौँ त्योबाट पनि कसरी खाने, how to hold spoon, कसरी स्पुन होल्ड गर्ने भन्ने कुरा त्यसरी सिकाएर हुन्छ। जस्तो सुज लाउनु पर्यो, सुज लाउने बेलामा पनि पेरेन्ट्सै चाहिने अथवा सपोर्ट, कसैको सपोर्ट चाहिने हुन्छ सानो बच्चाहरूलाई स्वभावले। किनभने कस्तो हुन्छ भने हरेक पेरेन्ट्सलाई आफूले गरिदिए चाँडै हुन्छ, उनीहरूलाई गर्नु लाग्यो भने धेरै समय लाग्छ होइन। अब खुवाइदिँदा पनि आफूले खुवाइदियो भने छिटै खाने, बच्चाले आफै खाँदा खेल्दै खाने, त्यो लङ समय लाग्छ नि त बच्चालाई, त्यो समय लङ समय लाग्छ, होस् म नि खुवाइदिन्छु भनेर जुन हामीले गरिरहेको हुन्छ। अब त्यो चाहिँ हाम्रो मन्टेश्वरी स्कुलमा चाहिँ त्यस्तो गरिँदैन। लर्निङ बाई डुइङ भनेर उनीहरूलाई संस्कार, अब जसरी कसरी खाने, खाने बेलामा कसरी खाने, स्पुन कसरी होल्ड गर्ने, कसरी स्टार्ट गर्ने, एन्डिङमा कसरी प्लेटलाई लगेर राख्ने अथवा सुजहरू कसरी खोल्ने, कसरी लाउने, त्यस्तो कुराहरू पनि हामीले बरु टाइम लिन्छौँ, तर उनीहरूलाई चाहिँ त्यो प्र्याक्टिकल नलेज त्यसरी दिइराखेको हुन्छौँ। जस्तो कुनै पनि कुराहरू पोखियो, पोखिएपछि कसरी टिप्ने, त्यस्तो कुराहरू भयो। अब जस्तो ड्रेसहरू कसरी लाउने, आफैले सेल्फ कसरी लाउने, अब चाबीहरू भयो, चाबीहरू पनि कुनै बेलामा पेरेन्ट्सहरू बाहिर बिजी भएर अफिस गएको बेलामा चाबी खोलेर आफै भित्र पस्नुपर्ने हुन्छ। जस्तो कसरी how to open this भन्ने कुरा चाहिँ हामीले त्यो प्र्याक्टिकल गरेर देखाइरहेको हुन्छौँ। चाबी कसरी खोल्ने, कसरी बन्द गर्ने चाबी, अब मेडिसिनको बोतलहरू भयो, इङ्क बोतलहरू भयो, जस्तो how to open this bottle होइन, how to close this bottle भन्ने कुरा चाहिँ हामीले प्र्याक्टिकल बोतल ल्याएर होइन, बोतलै ल्याएर चाहिँ कसरी ओपन गर्ने, कसरी क्लोज गर्ने भन्ने कुरा बच्चालाई क्लकवाइज एन्टी क्लकवाइज भनेर यसरी सिकाइरहेको हुन्छौँ। यस्तो भयो भने चाहिँ उनीहरूले डेली एक्टिभिटिजमा पेरेन्ट्सलाई पनि सपोर्ट हुन्छ, प्लस अब आफू पनि एउटा चाहिँ इन्डिपेन्डेन्ट हुने त्यो चाहिँ बाँच्न सक्छ बच्चाले भन्ने हिसाबले चाहिँ यो बेसमा चाहिँ, यो बेसको टिचिङमा चाहिँ हामीले त्यसरी पर्फेक्ट एउटा चाहिँ डेली एक्टिभिटिजहरूलाई चाहिँ बच्चाले चाहिँ इन्डिपेन्डेन्ट आफै नै गरोस्, कुनै पनि अब जो प्यारेन्ट्ससँग होस् अथवा आफूभन्दा ठुलो ब्रदर सिस्टरसँग होस्, त्योसँग चाहिँ निर्भर नहोस्, एकदम इन्डिपेन्डेन्ट होस् बच्चा, कसैको सपोर्ट नभइकन चाहिँ उसले आफै गर्न सकोस् सबै भनेर हामीले त्यो डेली एक्टिभिटिजहरू सबै सिकाएको हुन्छ सर।
जीवनलाई जोडेर हामी मन्टेश्वरी शिक्षामा शिक्षा प्रदान गर्छौँ विद्यार्थीहरूलाई, खेल्दै खेलाउँदै व्यवहारिक तौरबाट।
हजुर,
बिमा महर्जन महोदय, यो केही प्यारेन्ट्सहरूको भनाइ मैले सुन्दै आइरहेको छु, बच्चाहरूलाई नियन्त्रण गर्न साह्रै गाह्रो भयो, एकदम उग्र भए बच्चाहरू, एकदम रिसाउने, झनक्क हुने यस्तो किसिमको समस्याहरू देखिएको छ, बढ्दो छ भन्ने किसिमको गुनासोहरू मैले चाहिँ बुबा आमाबाट, यी साना बाबु नानीको बुबा आमाबाट मैले त्यो कुराहरू सुन्दै आइरहेको छु। के छ यसमा यहाँको चाहिँ विचार?
अभियसली त्यो चाहिँ छ अहिलेको बच्चामा, किनकि अहिले भनेको अब एकजना मात्रै बच्चा जन्माउनुहुन्छ, धेरै जसोको दुईजनाभन्दा बढी जन्माउनुहुन्न। अब उहाँहरूले अब घरमा एक्लै भएपछि जे मन लाग्छ त्यही फेसन, जे भन्यो त्यही उहाँहरूलाई चाहिँ अब उपलब्ध हुन्छ होइन। अब पेरेन्ट्सले पनि अब कुनै चिज दिँदा पनि सिँगै, अब एक्लै मात्रै छ, सिँगै ल्याएर दिनुहुन्छ, अब सिँगै अब मन परी खाने अनि मन नपरे फाल्ने होइन, त्यस्तो गर्नु त्यस्तो हुन्छ। अब उसले अनि भनेको बेला भनेको चिज पाइरहेको भएपछि अनि पेरेन्ट्सले त्यस्तो गरिसकेपछि उहाँलाई चाहिँ जहाँ गए पनि पसल गए पनि चुजी हुन्छ, कुन लिने त बाबु, कुन चाहिँ लिने, चुजी हुन्छ, त्यही लिन खोज्छ, त्यही लिन। अनि जहिले पनि त्यो कुरालाई चाहिँ बच्चालाई दुई तिनचोटिसम्म त्यही सिस्टममा गयो भने ठक्कै माइन्डमा सेट हुन्छ। त्यसले अब पेरेन्ट्सहरूले भन्नु त हुन्छ, स्कुलमा आउने बेलामा साह्रै दुःख दियो, बाटोमा आउँदा किन्ने किन्ने भनेर दुःख दियो, यो भनेको हजुरले नै बिगार्नु भएको बानी हो, बच्चा आफै स्वयंले बिगारेको बानी होइन, यो हजुरले बिगारेको हो भन्छु म। किनभने उहाँहरूले बाटोमा आउँदा चुजी के किन्ने त भनेर यसरी अब देखाएर किन्न लगाइसक्नुहुन्छ, किनेपछि त्यो बच्चाले भोलिपल्ट पनि त्यही पसलमा पुगेपछि उसले किन्न खोज्छ, भोलिपल्ट पनि किन्ने, तिनपल्टसम्म किनेपछि बच्चामा माइन्डमा सेट भयो, अब मैले चाहिँ त्यहीँ गएपछि भन्नुपर्छ, अरू ठाउँमा भन्दैन, त्यही पसलमा गएपछि किन्न खोज्छ। अब छैन आज बाबु पैसा छैन भन्दाखेरि कहाँ मान्छ उसले, अब दिनदिनै भइसकेको बानी है, अनि मलाई चाहिन्छ कि चाहिन्छ भने रुने कराउने अब झगडा गरी पनि किन्ने हुन्छ। अब त्यसलाई चाहिँ अब नियन्त्रण गर्न गाह्रो हुन्छ, त्यो बानी बिग्रिसक्यो नि, तिनपल्ट भइसक्यो बानी बिग्रिन्छ। अब त्यसलाई सुधार्नलाई चाहिँ फेरि धेरै गाह्रो हुन्छ, त्यसलाई सुधार्न फेरि त्यसलाई चाहिँ अब कन्ट्रोल गर्नलाई त्यसलाई भनेको नकिन्ने भने पनि रोए पनि नकिनिदिएर कन्ट्रोल गर्नलाई 3 दिनमा बानी बस्छ भए 7 दिन लाग्छ त्यसलाई कन्ट्रोल गर्नलाई। त्यो भएकोले बच्चालाई चाहिँ आमा बाउले नै बिगारिरहेको हो बानी हो।
ठुलो बच्चाका बुबा आमाहरूले मेरो बच्चा साह्रै नै जिद्दी छ, साह्रै नै झगडालु छ, साह्रै नै रिसाहा छ, होइन म के गरौँ, कसरी मेरो बच्चालाई मैले चाहिँ एउटा चाहिँ ठिक बाटोमा ल्याउने भनेर यस्तो किसिमको गुनासोहरू पोखेको मैले पाइरहेको छु। खास के गर्नुपर्छ हामीले?
त्यो चाहिँ सर यस्तो हुन्छ, अब जस्तो आफू बिजी भएपछि पेरेन्ट्सहरूले अब ल मोबाइल दिने, अब तिमी चाहिँ खेल्दै गर, म चाहिँ काम गर्छु जस्तो। अब त्यो किनभने मोबाइल दिइसकेपछि त बच्चा इन्गेज भयो नि, इन्गेज भयो, मोबाइल दिने अथवा कार्टुन लगाइदिने टिभीमा, अनि इन्गेज भयो बच्चा। अनि म चाहिँ अब त्यो बेलामा पेरेन्ट्सले के गर्न, काम गर्न पाइसिन्छ आनन्द फ्रीसँगले।
काम गर्न पाइसिन्छ। त्यसले गर्दाखेरि पनि बच्चाले अब त्यो काम गर्नुन्जेल पो पेरेन्ट्सले मोबाइल दिइसिन्छ त, काम सकिसकेपछि त्यो मोबाइल फेरि खोज्न आइसिन्छ बच्चासँग। त्यो आधारले त्यो बच्चाले एग्रेसिभ नेचरको हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा अब टिभीको कार्टुन पो अब आफूले काम गर्नु थियो र पो बच्चालाई भुलाएको हो त कार्टुन देखाएर। अब आफूले काम गर्न सकेपछि तिमी सुत, तिमी पढ अथवा तिमी केही गर भनेर एउटा फोर्स गर्छिन्छ बच्चाहरूलाई। त्यो बेलामा अनि बच्चा किन चाहिँ रिसाउने झर्किने बानी हुन्छ। उसले आफूले चाहेको गर्न पाएको हुँदैन, आफूले जे चाहना गरेको छ त्यो गर्न पाएको हुँदैन। अब उफ्रिन्छ, कार्टुन हेरेपछि कार्टुन जस्तै उसले एक्सन गर्न थाल्छ, उफ्रिने, जम्प गर्ने। अब त्यस्तो खालको नेचर गरिसकेपछि फोहोर पार्ने, घरमा फोहोर पारिसकेपछि पेरेन्ट्सले गाली गरिन्छ, यो किन फोहोर पारेको, यो किन यस्तो उफ्रेको, जम्प किन गरेको, खुट्टा भाँचिन्छ, यस्तो हुन्छ भनिन्छ। किनभने उसलाई फ्रीसँगले हामीले केही पनि गर्न दिँदैनौँ। नदिइसकेपछि उसले चाहेको उसले गर्न सक्दैन। जब फादर मदर बिजी भएको बेलामा मोबाइल फालिदिने, त्योदेखि बाहेक त अब ऊ त के भयो त, एउटा जेलमा बसेको जस्तो फिल भयो नि बच्चालाई। त्यो जेलमा बसेको जस्तो फिल भएकोले गर्दाखेरि त्यो बच्चा चाहिँ रिसाउने, झर्किने त्यो हुन्छ जस्तो लाग्छ। अब बाहिर गयो बच्चा गाडीले किच्ला अथवा कसैले किडन्याप गरेर लग्ला भन्ने हामीमा त्रास पनि छ। अब बजारमा सहरी वातावरणमा हुर्केको बच्चा त्यो हुन्छ। अब त्यो आधारले बाहिर पनि हामी फ्रिडमसँगले खेल्न दिँदैनौँ, बच्चालाई खेल्न पनि दिँदैनौँ। अब कोही मान्छेसँग आएर यसो बोल्ने बेलामा अब फादर मदरै बिजी भएर बोलिराखेको भइसकिन्छ, त्यो बेलामा ल तिमी चाहिँ मोबाइल लिएर बस, हामी चाहिँ एकछिन कुरा गर्छौँ भनेर दिसिन्छ। त्यो भएकोले गर्दाखेरि उसले त्यो बेलामा यसो कुरा सुन्न पनि पाउँदैन, बोल्न पनि पाउँदैन, किनकि अब त्यो ऊ त मोबाइलमा बिजी भयो कि त टिभीमा बिजी भयो। त्यो बेला चाहिँ हामीले कस्तो भने हामी सबैको त्यो कमजोरी नै हो, हामीले पनि त्यसो गरिन्छ। अब डिस्टर्ब हुन्छ बच्चा आएपछि, बच्चाले डिस्टर्ब गर्छ, बरु एक ठाउँमा त थन्किन्छ, कमसेकम लड्दैन नि, मोबाइल हेरेर बसेपछि थन्किन्छ एक ठाउँमा भन्ने हुन्छ। तर बच्चाले चाहिँ अब त्यो मोबाइल सधैँ पाइराख्दैन, उसलाई त त्यसप्रति नसा भयो, उसलाई त्यो क्रेज बढ्यो, मोबाइलसँग भयो, त्यो अब के अरे चाहिँ टिभीसँग भयो, उसलाई त्यो क्रेज बढ्यो नि। त्यो क्रेजले गर्दाखेरि चाहिँ अब त्यो क्रेज फेरि हामी एउटा सर्टेन अवधिमा मात्रै दिन्छौँ, जब जति बेला हामी बिजी हुन्छौँ होइन, जति बेला हामी फुर्सद हुन्छ त्यो क्रेज हुनबाट हामीले उसलाई फेरि रोक्छौँ, त्यो के अरे त्यो टिभीमा नजाऊ, त्यो मोबाइल नहेर भन्छौँ। त्यसले गर्दाखेरि बच्चाले चाहिँ उसले रिसाउने, छर्किने, एग्रेसिभ नेचरको बच्चा हुने त्यस्तो हुन्छ जस्तो मलाई लाग्छ। बच्चाले नेचरसँग रमाउन पाएको छैन, बच्चाले नेचरसँग रमाउन पाउँदैन। माटो खेल्यो फोहोर हुन्छ, पानी छैन काठमाडौँमा, धुने कसरी लुगा, माटो नखेल भनिन्छ होइन। अब त्यस्तै हो, बाहिर खेल्यो भने गाडीले किच्छ, मोटरसाइकल आउँछ भनिन्छ, सँगसँगै गइन्छ। उसलाई आफू डिपेन्डेन्ट हुनलाई हामीले चाहिँ बच्चालाई डिपेन्डेन्ट हुन दिँदैनौँ। जम्प गर्यो, जम्प नगर, खुट्टा भाँचिन्छ भनिन्छ। चिसो पानी खान उसले त फिल त गर्न पाउनु पर्यो नि, चिसो पानीको फिल गर्न पाउनु पर्यो। हामी त्यो दिँदैनौँ, घाँटी दुख्छ, टन्सिल हुन्छ भन्छौँ होइन। तातो पानी खाए पनि अब तातो पानी कस्तो तातो पानी खाने त, मन तातो पानी खाने, अब तातो पानी खाए पोल्छ, चिसो पानी खाए चिसो हुन्छ। उसलाई त हरेक कुरामा हामीले चाहिँ के गरेको छौँ भने यो पनि नगर, त्यो पनि नगर, हाम्रो ह्यान्डलमा, हाम्रो रिमोटमा चलाउन खोजिरहेको छौँ बच्चाहरूलाई। उनीहरूले आफ्नो सेल्फ आफूले कसरी गर्ने, उनीहरूको आफ्नो तरिकाले उनीहरूले बाँच्न पाएको छैन अहिलेको जेनेरेसनको बच्चाहरूले। त्यसैले नै उनीहरूको एग्रेसिभ नेचर, झन्किने, रिसाउने त्यस्तो किसिमको चाहिँ भएको छ जस्तो मलाई लाग्छ।
महोदय, म्याडम, यहाँले गाउँका बच्चाहरूलाई नजिकबाट निहाल्ने मौका पाउनु भएको छ कि छैन? पहिलो कुरो
त्यो त एकदमै छ। कुनै कुनै हाम्रो यो यहाँ स्कुलमा धेरै जसो तातोपानीको बच्चाहरू छ।
छ भने अब यहाँले गाउँका बच्चाहरूलाई निहाल्ने मौका पाउनु भएको छ भने त्यो रिसको मामलामा, त्यो जिद्दीपनाको मामलामा, त्यो झगडालुपनाको मामलामा गाउँको बच्चा र सहरको बच्चामा के कस्तो किसिमको समानता असमानता यहाँले देख्नु भएको छ?
गाउँको बच्चामा चाहिँ फ्रिडम खोज्छ नि, उसले त अब आनन्दले खेलिरहेको हुन्छ, फ्री नै खेलिरहेको हुन्छ।
प्रायः फ्री नै हुन्छ ऊ।
यहाँको बच्चाले खेल्न पाउँदैन होइन। गाउँको बच्चामा चाहिँ अनि यहाँ स्कुलमा आएपछि चाहिँ अलिकति उसलाई इन्भाइरोमेन्ट नमिलेको, अब उता जस्तो फ्री हुन पाएन, त्यस्तो चाहिँ बच्चालाई एकदम हामीले फिल गर्न पाउँछौँ। यहाँको बच्चामा चाहिँ अब ए यसरी जानुपर्छ, उसरी जानुपर्छ, उनीहरू घरमै पनि अब खेल्न सकिन्छ, घरमै बसेर खेलिरहेको हुन्छ यहाँको बच्चाले। गाउँको बच्चा चाहिँ घरमा भन्दा नि बाहिर जङ्गलमा रमाउँछन्। अनि त्यो भएकोले उनीहरूलाई असजिलो, उनीहरू दुईटामा चाहिँ चौरमा त्यस्तो यस्तो उनीहरूलाई चाहिँ अब सुरु सुरुमा आउँदा उनीहरू चाहिँ होमसिक जस्तो हुन्छ, किनकि जङ्गलको गाउँको याद आउने होला, त्यसरी खेलेको याद आउने होला।
जङ्गलमा चौरमा बाख्रा चराउने, गाई चराउने।
अनि त्यो दुईटाको भिन्नता चाहिँ त्यसरी देख्छु।
यहाँले गाउँको बच्चाहरूलाई निहाल्ने मौका पाउनु भएको छ कि छैन?
त्यो छ सर, गाउँको बच्चाहरू चाहिँ अब जस्तो नेचरसँग रमाइरहेको हुन्छ बच्चाहरू।
छ भने गाउँको बच्चा र सहरको बच्चामा कम्पेयर गर्नु पर्दाखेरि त्यो रिसको मामलामा, त्यो झगडालु त्यो किसिमको त्यसको सवालमा, ढिपी गर्ने सवालमा के कस्तो किसिमको समानता असमानता यहाँले देख्नु भएको छ?
हजुर, त्यो चाहिँ हजुरको गाउँको बच्चाहरू चाहिँ अलिकति एग्रेसिभ नेचरको अलिक कम हुन्छ सहरको बच्चाको हेरिकन।
अलिक कम हुन्छ, के कारणले?
कम हुन्छ। उनीहरू चाहिँ मेरो विचारमा उनीहरू नेचरसँग रमाउन पाएको हुन्छ, फ्रिडम हुन्छ उनीहरूलाई, फ्री हुन्छ हरेक कुरामा। जस्तो बालुवासँग खेल्ने, माटोसँग खेल्ने, घाँस दाउरा सबै किसिमको उनीहरूले सबै देखेको हुन्छ, वन जङ्गल चौर सबै कुरा देखेको हुन्छ।
वन जङ्गल चौर।
अब बजारको बच्चाहरूले चाहिँ त्यो केही पनि देख्न पाएको हुँदैन, खालि एउटा मोबाइल कार्टुन, अनि कार्टुनमा अब त्यो के गरेको हुन्छ, अब कहाँबाट जम्प गरे हुन्छ, कहाँबाट के गरे हुन्छ उनीहरूले। अनि त्यो जस्तो सिरियलहरू भयो टिभीमा, अब गाउँको बच्चाहरूले त टिभी हेर्ने खासै मौका पाएको पनि हुँदैन होइन। अब टिभीमा पनि टिभी टेलिभिजनबाट सबै कुरा सकारात्मक नकारात्मक दुइटै पक्ष हुन्छ। अब उसले अब टिभी हेरे पनि गाउँको मान्छेहरूले चाहिँ अब त्यस्तै खालको न्युजहरू, सामान्य न्युजहरू त्यस्तो मात्रै हेर्ने हुन्छ भने बजारको अब बजारमा चाहिँ त्यही हो हाम्रो सिस्टम। त्यो मैले अघि भने त्यही कार्टुन हेराउने अथवा टेलिसिरियलहरू हेराउने हुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ अब त्यहाँबाट भएको नकारात्मक पक्षहरू चाहिँ चाँडो टिप्ने, त्यहाँको जुन जे चाहिँ नकारात्मक पक्षहरू चाहिँ बच्चाले चाँडो टिपिदिन्छ। त्यो कारणले गाउँको र सहरको बच्चामा चाहिँ एग्रेसिभ नेचरको सहरको बच्चा हुन्छ, गाउँको बच्चा चाहिँ एकदम फ्री भएको हुन्छ। अब सहरको बच्चालाई चाहिँ अलिकति नियन्त्रणमै राखेको कारणले गर्दाखेरि अलिकति एग्रेसिभ नेचरको हुने हुन्छ। गाउँको बच्चाहरू चाहिँ अलिकति केही भन्यो भने पनि ठ्याक्क डिसिप्लिनमा बस्ने हुन्छ, तर बजारको बच्चाहरू चाहिँ त्यति छिटो चाहिँ डिसिप्लिनमा आउँदैन, उनीहरूलाई त्यसरी कन्ट्रोल गर्न त्यति सकिँदैन, अलिक गाह्रो हुन्छ।
विशेष गरी सहरका बच्चाहरूलाई केही विद्वानहरूले भनेका छन्, मेरो मुखबाट भन्नुभन्दा पनि केही सहरमा केही विद्वानहरूले भन्नुभएको छ, ब्रोइलर कुखुरालाई हुर्काए झैँ हुर्काइँदैछ सहरका बच्चाहरूलाई भने गाउँका बच्चाहरू चाहिँ लोकल कुखुरा, नेपाली कुखुरा हुर्के झैँ हुर्किरहेका छन् भन्ने किसिमको कुराहरू आएको छ। यसमा यहाँको राय के छ?
त्यो चाहिँ एकदमै हो। गाउँमा चाहिँ अब फ्रेसहरू खान पाउँछ, अब गाई पालिरहेको हुन्छ, गाईको घुर खान पायो, अब त्यहाँ फ्रेस हावापानी। अब यहाँको सबै अब जङ्क फुड धेरै धेरै प्रकारको अब खानेकुराहरू खान पाउँछ। अनि बच्चाहरूलाई अब टिभीमा देखिरहेको हुन्छ, पसल पसलमा देखिरहेको हुन्छ, अब जे भन्यो त्यही खुवाइरहेको हुन्छ, धेरै जसो जङ्क फुडहरू खुवाइरहेको हुन्छ। अनि त्यसले गर्दा अब त्यसले चाहिँ मोटाउने भराडो बढ्ने त हुन्छ, तर भित्र फुस्रो हुन्छ। गाउँको बच्चा भित्रदेखि पोसिलो हुन्छ, स्ट्रङ हुन्छ। यहाँको बच्चा हेर्दा यस्तो हेर्दा एकदम हेल्दी जस्तो देखिन्छ, तर त्यति हेल्दी हुँदैन सहरको बच्चाहरू। गाउँको र सहरको बच्चामा चाहिँ गाउँकै स्ट्रङ हुन्छ, यहाँको चाहिँ हेल्दी देखे पनि हुँदैन।
यो विषयमा हामीले अझै बढी घोत लिन, चिन्तन गर्न, समीक्षा गर्न एउटा सामूहिक रूपमा सरोकारवाला हामी अब शिक्षक, हामी अभिभावक र नेपाल सरकारले पनि नेपाल सरकारको निकायमा बसेर काम गरेकाहरूले यसमा एउटा चाहिँ चिन्तन मनन र यसबाट एउटा निकास निकाल्न आवश्यक छ भन्ने कुरा आजको कुराकानीबाट एउटा पनि महत्त्वपूर्ण कुराकानी भयो भन्ने मैले बुझेको छु। तुलसा ढुङ्गाना म्याडम महोदय, मन्टेश्वरी पढेको आजको विद्यार्थी भविष्यमा कति राम्रो अनुशासित राजनीतिज्ञ बन्दैछ, भविष्यमा कति राम्रो अनुशासित चरित्रवान डाक्टर, पाइलट, इन्जिनियर, किसान, प्लम्बर, मजदुर नै भनौँ, कति अनुशासित, कति सभ्य बन्ने परिकल्पना गर्न सकिन्छ तुलसा म्याम?
यस्तो हुन्छ सर, अब मन्टेश्वरी स्कुल भनेको एउटा बेस हो। जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने हाम्रो भनाइ छ।
त्यो भने जस्तै मन्टेश्वरी भनेको पनि एउटा बेस हो, जग हो बच्चाको। त्यो बेलामा बच्चा काँचो माटो हुन्छ। काँचो माटोलाई कुमालेले जसरी विभिन्न प्रकारका भाँडाकुँडा बनाउँछ, त्यसरी नै त्यो बच्चा पनि एउटा काँचो माटो हो। यहाँ हामी पढाउने टिचर्सहरू चाहिँ एउटा कुमाले हो मानिलिउँ। हामीले बच्चाको साइकोलोजी बुझेर बच्चालाई डिसिप्लिनमा राख्नलाई हामी सक्छौँ, किनभने बच्चा काँचो माटो हो, उसको के अरे चाहिँ माइन्ड चाहिँ एकदम पुरै खाली हुन्छ। बच्चा काँचो माटो हो, उसलाई केही पनि थाहा हुँदैन, एकदमै केही पनि थाहा हुँदैन त्यो बेलामा आउँदाखेरि। र उसलाई संस्कार सिकाउनेदेखि लिएर हरेक कुराहरू, म्यानरदेखि लिएर हरेक कुराहरू, डेली एक्टिभिटिजहरू कसरी गर्ने भन्ने कुराहरू, जस्तो पोलाइट कसरी बोल्ने, कसरी पोलाइट बोल्ने, एग्रेसिभ अथवा रिस हुनुहुन्छ कि हुनुहुँदैन, अब केयरिङ सेयरिङ कसरी गर्ने बच्चाहरूसँग, जस्तो एकअर्कामा सेयरिङ गर्ने, खानेकुराहरू सेयर गरेर खानुपर्छ, एकअर्कालाई कसरी केयर गर्नुपर्छ, कसैलाई ठोक्यो भने एक्सक्युज मी भन्ने, ठोक्यो भने सरी भन्ने, अब कहीँ जानु छ कसैलाई असर पारेर एक्सक्युज मी भन्ने, यस्तो किसिमको जुन म्यानर्सहरू चाहिँ यो बेसमा सिकाएको हुन्छ। बच्चाले त्यो बेस राम्रो भयो भने अटोमेटिक उसले त्यो बेस राम्रो हुने बित्तिकै माथिल्लो लेभलमा पनि उसको प्रोग्रेस हुँदै जान्छ। भनेपछि एउटा बच्चामा सबै क्वालिटी त हुँदैन, हरेक बच्चाको एउटा एउटा विशेष क्वालिटी हुन्छ हैन। त्यो क्वालिटी चाहिँ अब जस्तो कसैमा इन्जिनियर हुने टाइपको चाहिँ एउटा किसिमको नेचर होला, कसैमा डक्टर हुने किसिमको होला, कसैमा टिचर हुने खालको होला। उसलाई के इम्प्रेस छ त्यो सानो बच्चामा, र बेस त उसको अलरेडी बनिसकेको हुन्छ मन्टेश्वरी स्कुलमा। पछि उसले गर्दै जाँदा माथिल्लो लेभलमा पनि प्रोग्रेस गर्दै जान्छ। अनि उसको जे कुरामा उसको क्वालिटी छ त्यसमै स्पेसल एउटा व्यक्ति बन्न सक्छ जस्तो मलाई लाग्छ।
अन्त्यमा बिमा महर्जन महोदय, यहाँको के छ भनाइ अन्तिममा? अब
अन्तिममा अब मेरो भनाइ भनेको बच्चाहरूलाई मन्टेश्वरी सिस्टम भएको ठाउँमा पढाउँदा जग बलियो हुन्छ।
मन्टेश्वरी स्कुल,
सानोमा राम्रै स्कुलमा राम्रै इन्भाइरोमेन्टमा पढाउनुपर्छ। अब जग बलियो भयो, म्यामले भनेपछि जग बलियो भएपछि घर बलियो हुन्छ भने जस्तै सानोमा बेस, मुख्यत बेस बनाइदिनुपर्छ। अनि त्यही सिस्टमबाट माथि राम्रो हुँदै जान्छ। म यही भन्न चाहन्छु सबै पेरेन्ट्सहरूलाई चाहिँ मन्टेश्वरी सिस्टममा चाहिँ पढाउँदा बेटर हुन्छ।
यहाँको अमूल्य समय, सल्लाह, सुझाव र यहाँको गहिरो चिन्तनको लागि प्रधान अध्यापक बिमा महर्जन महोदय, यहाँलाई विशेष धन्यवाद।
हजुरलाई पनि धन्यवाद छ।
त्यसै गरी मन्टेश्वरी स्कुल, विशेष गरी बिसी क्याप्स मन्टेश्वरी स्कुलको संयोजक तुलसा ढुङ्गाना महोदय, यहाँलाई पनि विशेष धन्यवाद र आभार प्रकट गर्दछु।
धन्यवाद। धन्यवाद सर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिसी क्याप्स मन्टेश्वरी स्कुलको प्रधान अध्यापक बिमा महर्जन, त्यसै गरी यसै स्कुलको संयोजक तुलसा ढुङ्गाना। अर्को अङ्कमा अर्का फरक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्। नमस्कार।